आजको भिडियो केही लामो हुन सक्छ तर महत्त्वपूर्ण भने पक्कै पनि महत्त्वपूर्ण रहेको छ। सार्कसँग सम्बन्धित 100वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु आजको भिडियोमा। जस्ट तपाईले आजको यस भिडियोमा हेर्नुभयो भने सार्कसँग सम्बन्धित 100वटा महत्त्वपूर्ण प्रश्न उत्तर जुन लोकसेवा आयोगको विभिन्न तह तथा श्रेणीहरूमा सोध्ने गर्दछ। यसको बारेमा म कति पनि ढिला नगरी प्रश्न नम्बर 1 बाट सुरु गर्नेछु र प्रश्न नम्बर 100 सम्म रहेको छ। त्यसो हुनाले केही लामो हुन सक्छ, नआत्तिकन हेर्नुहोला, याद गर्नुहोला, याद गर्ने तरिकाले हेर्नुहोला र यसको सही एन्सर के होला तपाईले याद गरेर विचार गरेर तपाई सोचेर बस्नुभयो, सोचेर हेर्नुभयो भने चाहिँ तपाईले पक्कै पनि सार्कसँग सम्बन्धित रहेर सम्पूर्ण कुराहरू जान्नुहुनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, सार्कको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ 8 डिसेम्बर 1985। यसैगरी सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान सन् 1980 मे 2 मा रहेको छ। यसैगरी सार्क बडापत्रमा कति धारा रहेका छन्? 10वटा धाराहरू रहेका छन्। यसैगरी चौथो नम्बरमा रहेको छ, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? 4 जना रहेका थिए। दर्शकबिनहरू, एउटा कुरो याद गर्नुहोला, यसको एन्सरहरू यदि फेरबदल भएको खण्डमा, यदि चाहिँ तपाईहरूले अर्कै एन्सर फेला पारेको खण्डमा पक्कै पनि कमेन्ट गर्नुहुनेछ, किनभने फरक फरक बुक, फरक फरक प्रकाशनबाट फरक फरक एन्सरहरू हामीहरूले पाइरहेका पनि धेरै उदाहरणहरू छन्। लोकसेवा आयोगकै एक्जाममा पनि फरक फरक प्रश्नको फरक फरक एन्सर, सेम प्रश्नको फरक एन्सर भेटिएको कारण हामीहरूले नेगेटिभ मार्क्स पाइरहेका छौँ। यसकारण विचार गर्नुहोला, यदि फरक एन्सर आयो भने, तपाईँले सोचेको भन्दा फरक, तपाईँले जानेको भन्दा फरक एन्सर आयो भने पक्कै पनि कमेन्ट गर्नुहुनेछ। सार्क बडापत्रमा कति धारा छन्? 10वटा। सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? 4 जना। सार्क शिखर सम्मेलन सामान्यतया वर्षको कतिपटक हुने प्रावधान छ? 2 वर्षमा एक पटक। यसैगरी सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था छ? सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू। 6 नम्बरमा गएँ। सातौँमा गएँ, सामान्यतया मन्त्री परिषदको बैठक वर्षको कतिपटक बस्दछ? 2 पटक। यसैगरी मन्त्री परिषदको मुख्य कार्य के हुनेछ? सङ्गठनको नीति निर्धारण। यसैगरी सार्कको स्थायी समितिमा को रहन्छन्? परराष्ट्र सचिवहरू। 10 नम्बरमा छ, सार्क स्थायी समितिको बैठक वर्षको कतिपटक बस्दछ भनेको छ, आवश्यकता अनुसार बस्दछ। 11 नम्बरमा रहेको छ, सार्क सचिवालय कहाँ रहेको छ? नेपालमा। यो कुराहरू धेरै पटक सोधेको पनि हो र सजिलो पनि रहेको छ। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? पाकिस्तान हो। 13 नम्बरमा छ, सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? सही एन्सर 8 जना रहेको छ। 14 नम्बरमा रहेको छ, सार्क सचिवालयको समुद्घाटन कहिले र कोबाट भयो? 16 जनवरी 1987 श्री 5 वीरेन्द्रबाट। यसैगरी 15 नम्बरमा रहेको छ, महासचिवको नियुक्ति कसरी गरिन्छ? सदस्य राष्ट्रको वर्णाक्रम अनुसार आधारमा राखिन्छ। 16 नम्बरमा छ, निर्देशकको नियुक्ति कसरी गरिन्छ? सदस्य राष्ट्रको मनोनयनमा महासचिवद्वारा गरिन्छ। 17 नम्बरमा रहेको छ, सार्क मन्त्री परिषदले आफ्नो प्रतिवेदन कहाँ पेश गर्दछ? राष्ट्र तथा सरकार प्रमुखको बैठक शिखर सम्मेलनमा गर्दछ। निर्णयको लागि सर्वसम्मत आवश्यक नपर्ने सार्कको अङ्ग कुन हो? सचिवालय हो। यसैगरी सार्कका प्रथम अध्यक्ष को हुन्? बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरशाद हुन्। यो पनि धेरै पटक सोधिरहेको प्रश्न हो। 20 नम्बरमा छ, प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1985 डिसेम्बर 7-8 बङ्गलादेशमा भएको थियो। यसैगरी 21 नम्बरमा गएको छु, हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन सम्पन्न भएका छन्? 3वटा, तेस्रो, 11औं र 18औं, यो याद गर्नुपर्ने हुन्छ। एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? छैटौं हो। आपसी विवादबाट मुक्त हुन द्विपक्षीय विवाद नउठाउने सहमति कुन सम्मेलनमा पारित गरिएको थियो? पहिलो सम्मेलनमा। यसैगरी 24 नम्बरमा रहेको छ, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनमा भएको हो? दोस्रो, बङ्गोल भारतमा भएको थियो यो चाहिँ। यसैगरी 25 नम्बरमा रहेको छ, नेपाली अल्फाबेटको आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्ति गर्ने निर्णय कुन सम्मेलनमा गरियो? दोस्रो। महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाउने निर्णय कुन शिखर सम्मेलनले गरेको हो? नवौं सम्मेलनले। सार्क अवार्ड पहिलो पटक कसलाई प्रदान गरियो? जियाउर रहमान। यो पनि धेरै पटक सोधेको प्रश्न हो।
सार्क अवार्ड पहिलोपल्ट कहिले प्रदान गरियो? सन् 2005 नोभेम्बर 12मा गरिएको थियो। यसैगरी 29 नम्बरमा छ, सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? सार्क कृषि सूचना केन्द्र। सार्क क्षयरोग केन्द्र नेपालमा स्थापना गर्ने निर्णय कुन सम्मेलनले गरेको हो? पाँचौँ। हाल सार्क क्षयरोग तथा HIV AIDS केन्द्र बनाइएको छ। 31 नम्बरमा गएको छु म। हालसम्म 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन कुन हुन्? नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्स। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? अफगानिस्तान हो। एसएपिटिए साप्टा कहिलेदेखि लागू भएको? 7 डिसेम्बर 1995बाट लागू भएको। साप्टालाई कुन सम्मेलनले पारित गरेको थियो? ढाकामा सम्पन्न सातौँ सम्मेलन सन् 1993 अप्रेल 11मा हस्ताक्षर भएको हो। साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल, 2050 असोज 12। अन्तिम बङ्गलादेश हो। पहिलो चाहिँ नेपाल र अन्तिम चाहिँ बङ्गलादेश रहेको छ। साप्टामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? महेश आचार्यले। यसैगरी नेपालको तर्फबाट साप्टामा सर्वप्रथम हस्ताक्षर गर्ने को हुन्? भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा। यसैगरी सार्क आर्थिक सङ्घको स्थापना कहिले भएको थियो? 27 डिसेम्बर 1995। यसैगरी सार्क जलवायु अवार्डको स्थापना कहिले भएको? सन् 1982मा। 40 नम्बरमा रहेको छ, सार्क ऊर्जा पत्रकारिता पुरस्कार कहिलेदेखि प्रदान गर्ने निर्णय भएको? सन् 2005देखि। यसैगरी म तपाईँलाई 41 नम्बरमा गएको छु। सार्क सभामुख तथा सांसद सङ्घका कति अङ्ग छन्? 3, सभामुख, परिषद, सर्वसाधारण सभा र सचिवालय। 42 नम्बरमा रहेको छ, सार्क आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? काठमाडौँमा। सार्कका महासचिव पदावधि कति वर्षको हुन्छ? महासचिवको 3 वर्षको हुन्छ। यसैगरी सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 3वटा, अफगानिस्तान, नेपाल र भुटान। सार्क राष्ट्रमध्ये नेपालसँग सबभन्दा पहिले दैत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? भारत, 13 जुन 1947मा। अन्तिम भुटान हो, 3 जुन 1983मा। यसैगरी 46 नम्बरमा रहेको छ, कुन वर्षलाई सार्क साक्षरता वर्षका रूपमा मनाइयो? सन् 1996। सार्क स्थापना हुँदा यसको नाम के थियो? SARC, South Asian Regional Cooperation रहेको थियो, SARC रहेको थियो। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन, नेपाल। यो पनि धेरै पटक सोधिरहेको प्रश्न हो, याद गर्नुहोला। विशेष गरी सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन, नेपाल। पहिलोदेखि 15औँ सार्क शिखर सम्मेलनसम्म एउटै व्यक्तिले प्रतिनिधित्व गर्दै आएका थिए, ती व्यक्ति को हुन्? मौमुन अब्दुल गयुम, माल्दिभ्स हुन्। यसरी चाहिँ 50 नम्बरमा रहेको छ, कुन सम्मेलनदेखि सार्क वर्ष दशक घोषणा गर्ने प्रचलन सुरु भयो? चौथो सम्मेलनबाट चाहिँ सार्क वर्ष दशक घोषणा गर्ने प्रचलन भएको थियो चौथो सम्मेलनबाट। यो कुराहरू याद गर्नुहोला। दर्शकवृन्दहरू, तपाईँहरू अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गरेर साथी बनेर बस्नुहोला, किनभने हामीले दिनौँ तपाईँलाई ज्ञानगुणका भिडियोहरू पक्कै पनि अपलोड गरिरहेका छौँ र अपलोड गरिरहन्छौँ। 51 नम्बरमा रहेको छ, सार्कले कुन अन्तर्राष्ट्रिय सङ्गठनसँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? युएनसिटिएडी सन् 1993मा। सार्क राष्ट्रमा गरिबी निवारण गर्ने उद्देश्य अनुरूप नमुना परियोजना अन्तर्गत नेपालको कुन जिल्लालाई चयन गरिएको थियो? मकवानपुर यसको सही एन्सर रहेको छ। पहिलो सार्क व्यापार मेला कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1996 नयाँ दिल्लीमा। यसैगरी 54 नम्बरमा रहेको छ, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? राजीव गान्धी, भारतका। यो पनि धेरै पटक सोधेको रिपिटेड प्रश्न हो। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? राजीव गान्धी, भारत। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो सार्क राष्ट्र कुन हो? भारत। सानो माल्दिभ्स हो, ठुलो भारत। सार्कमा जल परिवेष्टित राष्ट्र कति छन्? 2, श्रीलङ्का र माल्दिभ्स। भनेको जलले मात्र घेरेको, भूपरिवेष्टित भने जस्तै जल परिवेष्टित भनेको जलले मात्र घेरेको श्रीलङ्का र माल्दिभ्स रहेको छ। नदी नै नभएको सार्क राष्ट्र माल्दिभ्स हो। टापु नै टापुको राष्ट्र पनि माल्दिभ्स हो। ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो? अफगानिस्तान। लिखित संविधान नभएको राष्ट्र सार्क राष्ट्र भुटान रहेको छ। नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो? माल्दिभ्स। माल्दिभ्ससँग कम व्यापार हुने गर्दछ, खासै व्यापार हुँदैन भन्ने खालको कुरा हो। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचामा एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत। सार्क क्षेत्रको सबैभन्दा पहिलो भू उपग्रह कुन हो? आर्यभट्ट। यो पनि सोधिरहेको प्रश्न हो, याद गर्नुहोला। सार्क क्षेत्रको सबैभन्दा ठुलो हाई स्कुल कुन हो? South Point High School. SAARC क्षेत्रमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? मुम्बई, भारत। सार्क क्षेत्रको सबभन्दा लामो नदी ब्रह्मपुत्र। सार्क क्षेत्रको सबभन्दा ठुलो ताल तिल्का ताल, भारत, 916 स्क्वायर किलोमिटर। क्युनसेल कुन देशको समाचारपत्र हो? भुटान। भुटान पुग्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? सूर्यबहादुर थापा। नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रको पहिलो व्यक्ति को हुन्? रविन्द्रनाथ टैगोर। सार्कका कतिवटा सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ? 5वटा सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ। यसैगरी 71 नम्बरमा गएँ। सार्क राष्ट्रहरूमा गरिबी निवारण गर्ने उद्देश्यले नमुना परियोजना कहिलेदेखि थालनी गरियो? सन् 1996 जुन 29। युएनडिपी र एसएएआरसी बीच, युएनडिपी र सार्क बीच सहयोगका लागि स्मृतिपत्रमा कहिले हस्ताक्षर भएको थियो? सन् 1995। युएनआइसिइएफ र सार्क बीच, युनिसेफ र सार्क बीच सहयोग सम्बन्धी सम्झौता कहिले भएको थियो? 1993 डिसेम्बर 10। यसैगरी प्लास्टिकको प्रयोगमा रोक लगाउन सुरु गर्ने पहिलो सार्क राष्ट्र कुन हो? बङ्गलादेश। सार्कका महासचिवलाई कुन स्तरको सेवा सुविधा प्रदान गरिन्छ? राजदूत स्तरको। यसैगरी सार्कका निर्देशकहरूको नियुक्ति कसले गर्दछ? सम्बन्धित राष्ट्रको सरकारले। सार्क सचिवालयका विभागहरूको प्रमुखको रूपमा कसले कार्य गर्दछ? सम्बन्धित निर्देशकले। यसैगरी सार्कको खर्चमा सबैभन्दा बढी हिस्सा बेहोर्ने राष्ट्र कुन हो? भारत, 30.3232%। भुटानको सबैभन्दा ठुलो जलविद्युत आयोजना ताला हो, 1020 मेगावाटको रहेको छ। यसैगरी 18औँ सार्क शिखर सम्मेलन कहिले सम्पन्न भएको थियो? सन् 2014 नोभेम्बर 26 र 27 नेपालमा भएको थियो। यसैगरी पाकिस्तानबाट बङ्गलादेश कहिले विभाजन भएको? सन् 1971 डिसेम्बर 16मा। सर्वप्रथम मनाइएको सार्क वर्ष कुन हो? लागु पदार्थ दुर्व्यसन, दुरुपयोग तथा ओसार पसार विरुद्ध सार्क वर्ष 1989मा। सार्क क्षेत्रको सबैभन्दा ठुलो चिडियाखाना कुन हो? जुलोजिकल गार्डन, कलकत्ता, भारतमा रहेको। यसैगरी पाकिस्तानले सार्क खर्चको कति प्रतिशत हिस्सा बेहोर्छ? 22.52%। यसैगरी नेपाल, बङ्गलादेश र श्रीलङ्काले सार्क खर्चको कति प्रतिशत हिस्सा बेहोर्दछन् भनेको छ? प्रत्येकले 10.72%। अफगानिस्तान, भुटान र मालदिप्सले सार्क खर्चको कति प्रतिशत हिस्सा बेहोर्दछन् भनेको छ? 5.5, सरी, 5-5% भने हो। कुन सार्क शिखर सम्मेलनले सामाजिक बडापत्रमा हस्ताक्षर गरेको थियो? 12औँ सार्क शिखर सम्मेलनले। तेस्रो सार्क शिखर सम्मेलन काठमाडौँको कुन भवनमा आयोजना गरिएको थियो? नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। यसैगरी ग्रामीण विकास ब्याङ्कको अवधारणा कुन देशबाट आएको हो? बङ्गलादेश। 90 नम्बरमा रहेको छ, the Stag of Sevagram भनी चिनिने व्यक्तित्व को हुन् भनेको छ? महात्मा गान्धी, भारत। यसैगरी सामाजिक बडापत्रको अवधारणा प्रस्तुत गर्ने राष्ट्र कुन हो? श्रीलङ्का। The Stag of Sevagram भनेको छ है यहाँ, अहिले मैले के भने प्रोनाउन्सिएसन, सेवाग्राम भनी चिनिने व्यक्ति महात्मा गान्धी। 92 नम्बरमा रहेको छ, 18औँ सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? प्रधानमन्त्री सुशील कोइराला। 19औँ सार्क शिखर सम्मेलन कुन राष्ट्रमा भएको थियो? पाकिस्तान। कुन सार्क राष्ट्रलाई चट्याङको देश भनी चिनिन्छ? भुटान। राजधानी सहरभन्दा बाहिर सम्पन्न भएको सम्मेलनहरू कुन कुन हुन्? दोस्रो र तेस्रो, सरी, दोस्रो र 17औँ। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? शैलेन्द्र कुमार उपाध्याय। सार्कसँग सम्बन्धित जम्मा 100वटा प्रश्न उत्तर हुन् यिनीहरू, ताकि तपाईँले यी कुराहरू सबै बुझ्नुभयो भने चाहिँ सार्कको टपिक क्लियर हुनेछ भन्न चाहन्छु होइन। 97 नम्बरमा रहेको छ, सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तान। सार्कका प्रथम महिला महासचिव को हुन्? फथिमाथ दियाना सैयद, मालदिप्स। यसैगरी सार्कका प्रथम महासचिव को हुन्? अबुल अहसन, बङ्गलादेश। सार्कका हालका महासचिव को हुन्? एसला रुवान बिराकुन, श्रीलङ्का। कार्यकाल 2020 मार्च 1बाट भनेर लेखेको छ। यो पनि याद गर्नुहोला। अहिले चाहिँ अब लोकसेवाले सोध्न सक्ने प्रश्न यो रहेको छ। आगामी दिनमा फेरि यस्तै भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।